यिनीहरू एक भएका होइनन्, बाम क्लब खोल्दैछन् यिनीहरू।
ए, बाम क्लब खोल्दैछन्।
बाम लोकतान्त्रिक क्लब बनायो, त्यो शरणार्थी राणा र त्यो व्हाइट बडी देउबा पनि बोलायो, यहीँ एकै ठाउँ बस, यहीँ बोला, त्यसैमा लिएर हो।
ए, देउवालाई पनि त्यही उसमा मिसाउने।
अनि अलिकता फरक ठाउँमा अलि एरिया भएको ठाउँमा खोलेर राखौँला। अनि हो मानार्थ अध्यक्ष राख्नु व्हाइट बडीलाई, शेरबहादुरलाई, होइन, माइन्ड फ्रेस तथा होइन समय व्यतीत कोअर्डिनेटर भनेर ओलीलाई राख्नु, उसले गफ दिन्छ।
ओलीलाई,
ओलीलाई सभा सञ्चालन गर्न पुड्के देवलाई लाउनु,
वामदेवलाई,
उसलाई धेरै बोल्नुपर्छ नि त, आफ्नो मात्रै कुरो राखिराख्नुपर्छ। उसले एउटाले बोल्ने बित्तिकै उसले बोल्न पायो नि त, त्यस पछाडि इरिटेट हुँदैन।
अनि माधव देउवालाई छोडिदिने।
त्यो बेला बेला पालो पालोमा बोल्न दिइहाल्छ नि, त्यस्तो चाहिन्छ नि। अनि नागराज खनाल भइहाल्यो उतापट्टि, त्यो राख, त्यो क्लब खोलो, त्यो क्लबभन्दा माथितिर केही पनि जाँदैन। यो लोपोन्मुख पार्टी विलुप्त हुने कार्यक्रम हो यो आजबाट। त्यो अब लाइनमा लाग्यो। नेपालबाट कम्युनिस्ट व्यवस्था, कम्युनिस्ट भन्ने शब्दहरू आउट भए, फेज आउटको अब यो विधिगत अब एकमुष्ट बनाएर एकै ठाउँ लिएर जाने क्या, अस्तु सेलाउन जानका लागि तयार गरिएको सामूहिक गठबन्धन हो यो। र यो क्लबको रूपमा बाँकी रहन्छ। यिनीहरूको आफ्नै घरमा पनि कार्यकर्ता बाँकी रहँदैन, कम्युनिस्टको निष्ठाको कम्युनिस्ट। यिनका दल बाँकी रहन्थ्यो होलान्। यी आज जुन देखिएका पात्रहरू एकै ठाउँमा देखिएका छ नि, यी पलायन भएर नयाँ युवाहरू आएको भए तिनको अस्तित्व बाँकी रहन सक्थ्यो। यिनै देखिए पछाडि ती पनि बाँकी रहँदैनन्, सिद्धियो।
यी नयाँले त केही पनि गरेनन्, त्यही भएर चाहिँ उहाँहरूले यस्तो गर्न लाग्नुभयो भन्ने हल्ला छ क्या।
ए त काहीँ केही गर्नु पर्दैन। बालेन शाहले के गर्छ भने नि, यिनीहरूको पार्टीमा भएका सद्य जति जम्मैलाई लिएर आएर खानिदिन्छ, अनि यिनीहरूलाई पनि उसले बालेन शाहले खानिदिन्छ। यिनीहरू दुवैलाई भोको राख्दैन। राम्रा जतिलाई तलब खाना दिने हो, यी दाग लगाए जतिलाई लिएर गएर रासन खाना दिने हो, अर्थात् सिधा के सिधा त्यो दुइटै खान दिने हो, जसरी नै सिधिने हो।
तर यो बाम एकता हुँदाखेरि त अलिक डरमर्दो देखिन्छ नि त फेरि।
10 लाख भोट आउँदैन भने 1 मिलियन एक भएर जाँदा,
यी सबै मिल्दा पनि 10 लाख भोट आउँदैन।
अनि त्यस पछाडि चाहिँ 1 लाख को मिल्न जान्छ भने जहिले नि प्रचण्डले जहाँ जहाँ भनौँ ती ती हिँडे माओवादी कार्यकर्ताहरूले अहिलेसम्म नाइनास्ती गर्दैनन्। आन्दोलन गरे, आन्दोलन पछाडि उनीहरूले के भने सिधै जाउँ अब यो सदनलाई के भन्थे, टाउको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भन्थे। त्यो कुकुरको मासु पनि कस्तो हुन्छ चाखौँ यार भने लगे, हस् त हस् चाखौँ न त हाम्रो सुप्रिमोले भने चाख्न गए त्यहाँ। अनि मिठो आफू चाहिँ खसीको मासु खाएर त्यही टाउको बोइल गरेर खायो, आफूले चाहिँ खसीकै टाउको त्यो जुन खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेको थियो नि, अरूलाई कुकुरको मासु खुवाइदियो। तैपनि ल भइहाल्यो अब कुकुरको मासु आफ्नै बेजत हुन्छ नभनौँ भने बसे उनीहरू। हिँड जाउँ एमालेमा सूर्यमा भोट हाल्न भने, ल ठिक छ बाम एकता यो कुकुरभन्दा सुँगुरै वस्तु हो भनेर लिएर गयो उसले। हो यो कम्युनिस्टै हो, जात मिल्छ भने, जात मिल्छ भनेर जात मिल्ने घरमा बास बस्न लिएर गयो, त्यो पनि काम लागेन। त्यस पछाडि गएर ए हामी प्रजातान्त्रिक भइसक्यौँ, शेरबहादुर दाईसँग मिलौँ, जाउँ रुखा भोट हालौँ, त्यहाँ पनि गइदिए। त्यस पछाडि गएर अहिले एमाले अब माओवादी भन्ने छोडिदिउँ, हस् त्यो पनि छोडिदिए। अब फेरि एमाले बठेमा जाउँ, अनि को चाहिँ जान्छ?
अब आउँदैन, त्यहाँ जाँदैन अब।
खाका र यो अहिलेबाट बालेन शाहको त्यो सुदन गुरुङको त्राइमामदेखि डराएकाहरू त्यही आउने, अनि यिनले सम्पत्ति लुकाएका पात्रहरू मात्र देखा पर्ने हुन् त्यहाँ।
ए, त्यही भएर एक हुन लाग्यो उनीहरू।
भोट अर्को निर्वाचन हुँदाखेरि यिनीहरूसँग 10 लाख भोट, 1 मिलियन भोट हुँदैन,
10 लाख पनि भोट हुँदैन।
हुँदैन।
तर बाम एकता हुँदा त धेरै भोट आउँछन् नि त भन्छ नि धेरैले। अब यो सरकार
जनता जाने होइन, कार्यकर्ता भोटले पुग्दैन।
बाम एकता एक भयो भने सरकार ढल्छ भन्न थालिसकेका छन् धेरैले, सुरु भइसक्यो यस्तो।
कसले भने नि? हो, निष्ठाका व्यक्तिहरू थिए भने, आदर्शमा रहेका मान्छेहरू थिए भने, दाग नलागेका व्यक्तिहरू थिए भने, र यिनीहरू छुट्टा छुट्टै आफैले हिँडेका थिए। अब एक्लै भएन भनिसके पछाडि धागो थियो भने धागोले डोरी बन्थ्यो, डोरीले लट्ठा बन्थ्यो, त्यसले पिङै हालेर मचिँदाखेरि पनि केही हुँदैन थियो, छिन्दैन थियो। तर यिनीहरू धागो होइन क्या, यिनीहरू काठको धुलो, काठको धुलोलाई होइन मुछेर घेरो बनाएर डोरी बनाएर रेसालाई डोरी बनाएको भए त बन्थ्यो।
माटोलाई डोरी बनाए।
डोरी बनाएर के हुन्छ त्यो पिङमा मचिन्छ। जनता छैन क्या, जनता यिनीहरूले दिएको आशीर्वाद के उपदेश पनि लिँदैन।
करतुत जति यत्रो गरे प्रमाणित भ्रष्टाचारीहरू वैधताका निम्ति लिएर जाँदाखेरि छेक्न गएको ठाउँमा छेक्न चाहिँ को आइदिन्छ?
तर सुकुम्बासीहरू भन्न थाले नि अब यो नयाँ दल भन्दा त पुरानै ठिक रहेछ भन्न थालिसक्यो।
ठिक छ, यो दलका कमजोरी छन् अहिले सरकारमा गएको को होइन, ए पाङ्रे पाङ्रे ऊ बुद्धि नभएका बुद्धि के सिक्न गएका होइन, भर्खर सिक्दैछु भन्दैछन्, सिक्दाखेरि पनि होइन पाङ्रे पाङ्रे कुराहरू सिकिरहेछन्।
आज त सभामुख महोदयलाई पनि कर्मचारी महोदय भने
त्यो छोडिदिनु न, 2 × 2 देखे पछाडि 2 दुना 4 भन्ने थाहा पायो नि त। 2 + 2 पनि 4 हुन्थ्यो। 3 दुना 6, 3 तिया भनेर लेख्दाखेरि पनि 3 × 3 पनि 6 लेखिदिए, 3 + 3 पनि 6 लेखिदिए, 2 × 2 पनि 4 हो, 2 + 2 नै 4 हुन्छ भने पछाडि 3 × 3 पनि 6, 3 + 3 पनि 6 भन्ने भयो क्या।
नहुनुपर्ने 6 लेखिदियो,
त्यस्ता भयो, हिसाब त सिकिया हो नि।
प्लस इन्टुको कहाँ लाग्यो।
प्लाय थाहा नै भएन, 9 हुन्छ त्यहाँ, यो प्लस भने जोडिने हो, यो 3 पटक जोड्ने हो भन्ने कुरो त्यो ज्ञान भएन। ब्याजी समूहहरू छन् सत्तामा, ऊ त्यो ट्राफिकलाई जरिवाना लगाए पछाडि अनुशासन आउँछ भन्ने लाग्यो। अनुशासन जरिवाना लाउने होइन।
तर यो सरकारले
तपाईँ सुन्नुहोस् न, अहिले बसमा बसेर चुरोट खाँदाखेरि हरजना जरिवाना लगाएको छैन, सार्वजनिक यातायातमा चुरोट खान पाइँदैन भनियो हो। त्यसो भने पछाडि अर्को बसेको मान्छेले चुरोट किन सल्काएको भनेर थर्काउँछ। चुरोट खाने मान्छेले बसा चुरोट सल्काउनु उसलाई मन लाग्छ कि लाग्दैन? तर ऊ अर्को व्यक्तिले तीबाट कन्ट्रोल गर्छ, सरकारको उपस्थिति चाहिँदैन। सिस्टममा लगे पछाडि पुग्छ। जरिवाना लिएर गएर लाउँछु भनेर त्यो हुँदैन। जरिवाना पनि ल 40,000 मोटरसाइकल किनेर मान्छे पठाओ गरेर बसिया छ, 50,000 जरिवाना। बिचरालाई न तैँले गरी खान पाउँदैनस् भने होइन
तर यहाँ त गरिब खेद्ने मात्रै काम भयो कि सरकार।
हो। यो सरकारका त्यो गलत कामहरू गरेका छन्। यता सुकुम्बासीहरूको लागि बस्ने नबनाइकन आँट्नु पर्ने थियो एक हदसम्म त्यो सही थियो, किनभने त्यहाँ हुकुमबासी थियो। हुकुमबासी हट्दै गरे हुनाले पो सुकुम्बासी हटे पनि जनताले हुकुमबासी त हटाइदियो नि त होइन। आधाभरि पानी, पानी त आधाभरि हो गिलासमा, आधी गिलास पानी भयो पनि भन्न पाइयो, आधाभरि छ भन्न पनि त पाइयो नि। त्यो हिसाबले हामीले सपोर्ट गऱ्यौँ होइन। गलत छ, गिलासमा आधी गिलास पानी छ, त्यो आधी गिलास पानीमा तपाईँले सोद्धाखेरि यो गिलासमा कति छ पानी भन्दाखेरि यो गिलासमा आधाभरि पानी छ, सत्य हो नि। यो गिलासमा आधा खाली गिलास छ, त्यो पनि सत्य हो नि। पोजिटिभ भन्दाखेरि आधाभरि भनियो, हामीले पोजिटिभ लिइदिउँ ताकि त्यहाँ हुकुमबासी त हट्यो नि त, त्यो शब्द हो। तर सुकुम्बासीको व्यवस्थापन भएन भने हामी छोड्दैनौँ।
सुकुम्बासी त आन्दोलित भइसक्यो हेर्नुहोस् त माइतीघरमा।
सुन न, त्यो 25,000ले घर जा भन्दै एक महिना भाडा लिएर दसैँमा कहाँ जाने, त्यो काम छैन, त्यो घरबेटीलाई फाइदा पुर्याउने काम हो होइन। आश देखाउन सक्नु पर्थ्यो, उनीहरू छाप्रो हालेर नि फेरि पनि बस्थे। मैले भन्न खोजेको सहरका धेरैवटा सहरहरूलाई विस्तारीकरण गरेर सुकुम्बासीहरूलाई त्यो विस्तारित क्षेत्रलाई पहिला अकुपाई गर, ल्यान्ड पुलिङ गरिदेऊ, अनि त्यस पछाडि गएर डिजाइन बनाइदेऊ, त्यहाँ लिएर गएर राख, यस्तो हुन्छ है। अब 60% जग्गा तिमीहरूले पाउँछौ, 20% खुल्ला क्षेत्र हुन्छ, यो यसले सहरीकरणको रूप लिन्छ, तिमीहरूको रेट बढ्छ। र यहाँ चाहिँ हामी मान्छे खोइ त भन्दाखेरि त्यो सहरमा घडेरी हामी घर बनाइदिन्छौँ, यिनीहरूलाई राख्छौँ, ती छाप्रो बस्न बनाऊ अनि घर बनाउनु सुरु गर। रोजगारी पनि त्यहीँ आउँछ, बिस्तारै घर पनि बन्दै जान्छ, काम पनि त्यहीँ गर्न थाल्छ, मान्छेलाई सहज पनि हुन्छ। भोलि हामीले भविष्यमा पाउने घर यही हो र हामीले ब्याज तिर्नु पर्दैन, साउ बिस्तारै तिरेर 30 वर्षमा साउ तिरे पुग्छ, घर पनि अलिकति सस्तोमा पाइन्छ अन्तको भन्दा, हामीलाई सुविधा सम्पन्न सुरक्षित आवास पाइन्छ। सबैको निम्ति चलान हुन्छ, मान्छेलाई आश बढ्छ, यो काम गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाइरहेका छौँ। त्यतातिर ध्यान गएन सरकारको। 25,000 50,000को दरले पैसा दिन्छु भन्नु थाल्यो, जुन एक महिना डेढ महिना पछाडि त्यो पैसा कतिपयको त 5 दिनमा सिद्धिन सक्छ। त्यस पछाडि फेरि सरकारले पटक पटक हाल्न सक्दैन। अनि त्यो त सदाका लागि फेरि पनि गरिबै रह्यो नि त। हामीले गरिब सिद्ध्याउने होइन, गरिबलाई धनी बनाऊ भने हो नि। जस्तो एकचोटि गगन थापाले के भनेको थियो भने नेपाली काङ्ग्रेस धनीको पार्टी हो, धनीकै पार्टी हो, हाम्रो पार्टी गरिबको पार्टी होइन। गरिब चाहिने भए गरिबको पार्टी भन्ने कम्युनिस्ट पठा जाऊ, उनीहरूलाई गरिब भएसम्म उनीहरूको पार्टीलाई गरिब चाहिन्छ, उनीहरू गरिब लिन्छन्। हामीलाई पनि मान्छेको सदस्यहरूको खाँचो छ, भोट हाल्ने मान्छेको भोटरको खाँचो छ। हामी गरिबलाई धनी बनाउँछौँ अनि धनी हाम्रो पार्टीमा ल्याउँछौँ भन्यो। यो लजिक हेर्नुहोस् त एकचोटि। यो लजिक हेर्दाखेरि तत्कालीन अवस्थामा व्यक्तिलाई उडाए, तर वास्तवमा त त्यो हो नि, चाहिए त त्यो हो नि।
राजनीति चेत भएको प्राणी हो नि त गगन थापा।
होइन, प्राणी धेरै छन् देशमा, त्यसमा पनि त सब कुन चिज चित्त बुझ्या त्यसलाई भन्ने हो, गलत कहाँ गरे त्यसलाई त भन्छ नि त। ठुलो गल्ती त रवि लामिछानेलाई नेता बनाएको पनि त गगन थापाले हो नि त। मैले तपाईँलाई अस्ति भनेँ नि, गएर गगनलाई अँगालो हाल्नु भाइ हो, केटाकेटीदेखिको सँगैको साथी हो, अँगालो हाल्नु भाइ धन्य भाइ तैँले मलाई गरिदिस् भनेर मैले झन् त्यो राजा उत्तानपादको र के उसको सुरुचिको कथा भनेर बालक ध्रुवको कथा भने होइन भने नि मैले, त्यो कथा जस्तै हो। मलाई सौतिनी आमाले बाउको काखबाट थुतेर विष्णु भगवानको तपस्या गर अनि त अर्को जुनीमा मेरा कोखाबाट जन्मिनु अनि तेरो बाउको काखमा बस्न पाउँछस्, नत्र तँलाई तेरो बाउको काखमा बस्ने अधिकार छैन भनिदिएपछि म विष्णु भगवान खोज्न गएको गएँ र पो मैले विष्णु भगवान पाएँ। त्यसकारण मलाई विष्णु भगवानबाट जाने बाटो देखाइदिए हुनाले पहिला मलाई त्यो बुवाको काखबाट खोज्ने मेरी सौतिनी आमा, ती आमालाई प्रणाम गरेर मात्रै म बाउ र आफूलाई जन्म दिने आमालाई नमस्कार गर्छु भनेर ध्रुव फर्किएका थिएँ। त्यति ज्ञान राख्नुपर्छ रवि लामिछानेले कि गगनले गर्दा म यो पार्टीको हालत यो भयो। त्यो 11 महिना जेल नबस्या भए यो यतिको जनतालाई रविमाथि अन्याय भयो भन्ने नभइदिएको भए, हेर्दै नहेरी चिन्दै नचिनिकन माइतीघरको सान, प्रतिनिधि सभाका परिसान भनिहाल्नु भयो नि तपाईँले, केपी खनाल माइतीघरको सान होइन, तपाईँहरूको युट्युबको होइन, ज्ञानेन्द्र साई, हरकत साम्पाङ, आशिका तामाङ, खगेन्द्र सुनवार सबै माइतीघरका सान होइन।
गगन थापा अहिले
त्यस्ता पात्र अहिले कहाँ पुगे? प्रतिनिधि सभामा पुगे। कहाँबाट पुगे? त्यो बालेनलाई एमाले पेलेको, रविलाई गगनकोले बाटो खनेको, यी दुईटा कारणले त्यसमा अन्याय देखे पछाडि अन्याय भएको हुनाले यिनीहरूले केही गर्छु भन्दाखेरि गर्न चाहिँ किन नदिए, त्यसकारण उनीहरू आएर गर्छन्, तिमीहरू चाहिँ चाहिँदैन भनेर जनताले लखेट्या होइन। उनीहरूले उम्मेदवार हेरे, यस्तै बोल्छु भन्ने मान्छे हेरे, यो मान्छे सदना गएर हाम्रा समस्या उजागर गर्छ भनेर हेरे जनताले। प्रधानमन्त्री को भने बालेन, चिन्ह के घन्टी, ठोदे भाइ केमा घन्टीमा।
सबै अरू मान्छे व्यक्ति हेरेनन्, सबै घन्टी हेरे।
अब कहाँबाट हेरे उनीहरूले? कहीँ केही पनि हेरेन, काङ्ग्रेस चाहिएन। अहिले एमाले काङ्ग्रेस नछोड्ने, किन छोड्ने हाम्रो पार्टी? भोट कहाँ हाल्ने? घन्टीमा। कारण के? काङ्ग्रेस एमाले सच्याउनु पर्छ। हामीले भनेको थियो नि, काङ्ग्रेस एमालेलाई भोट नदिनुहोस्, नदिनुहोस्। यद्यपि लास्टमा मैले सदनमा अलिकति लजिकल्ली बोल्ने मान्छे नै आउँदैन नि क्या हो, 100 जना भन्दा त बढी तेस्रा पनि हुन लायक मान्छे थिएनन् रासोपाले टिकट दिएका। कस्ता मान्छेले टिकट पाए भन्ने कुरो त उम्मेदवार सुरु गरेकै बेला हामीलाई थाहा थियो नि। त्यस पछाडि लजिकल्ली प्रश्न उठाउँदैनन्, लजिकल्ली प्रश्न उठाउने र सदनलाई सदन जस्तो देखिने विपक्षको एउटा मान्छे चाहिन्छ भनेर गगनलाई भोट भने मैले।
जस्तै यो साउथ मुभीको स्टाइलले यो सरकारले चाहिँ कर उठाइरहेको छ, जुन यो सवारीलाई चाहिँ
हो, यो सरकारमा आजबाट त अझ पनि अझ हामीले निकृष्ट शब्द प्रयोग गर्नुपर्छ। के भने गोल्डन वागले अहिले पनि विश्व ब्याङ्कबाट मासिक $10,000 तलब खान्छ कि क्या हो भनेर प्रश्न गर्नुपर्छ। ऊ यो देशको अर्थतन्त्र डुबाउनलाई आएको हो, डिप स्टेटले पठाएर त्यहाँसम्म पुर्याइदिया हो, गोल्डनलाई नै बनाउनु पर्ने, अर्थमन्त्री बनाउनु पर्ने भनेर त्यो वातावरण बनाइदिया हो, देश जनता डुबाउने हो। मलाई थाहा छ क्या, फाइन लाग्छ, अस्ट्रेलियामा पनि लाग्छ, अमेरिकामा पनि लाग्छ।
तर 1 लाखसम्म तिर्न सकिन्छ,
नो पार्किङमा राखेको सुन्नुहोस् है, नो पार्किङमा राखेको 200, 300, 500 रुपियाँ फाइन हुन्छ डलर।
तर यहाँको बाटो हेर्ने भने यस्तो अवस्था छ।
सुन्नु सुन्नु म भन्छु, सुन्नु सुन्नु, $500सम्म हुन्छ, तर $200सम्म हुन्छ।
सरकारले के त्यो
उनीहरूको 1 वा 2 दिनको कमाइ हो त्यो, हो 1 वा 2 दिनको कमाइ हो। अर्थात् बिदाको दिन एक दिन काम गर भने त्यो जरिमाना उसको फरफारा गर्न पुग्छ, उसलाई पुग्यो नि। तर नेपाली जनताको 50,000 रुपियाँ पैसा त्यो ड्राइभिङ गर्ने मान्छेको लागि 50,000 के
उस्तै पनि 3 महिना कमाइ।
हावा, अनि लाइसेन्स बोक्नै पर्छ रे। तिमीहरूको रुल के? तिमीहरूको लाइसेन्समा त्यो अलिकति छिरिक हुने बित्तिकै फेल, 17 चोटि पास गर्दाखेरि नसक्ने, जनता छोरोले गरिबको छोरोले पढ्दाखेरि लिखित पास गर्ने, लिखितमा क्वेसन सोध्ने, तिमीहरू नेपालको प्रथम प्रधानमन्त्रीको नाम के हो भनेर सोध्ने, सवारीसँग प्रथम प्रधानमन्त्रीको के सम्बन्ध?
त्यसको के तालमेल के छ?
त्यो तालमेल छ, त्यसलाई ज्ञान हो त्यो।
सवारी चलाउने ज्ञान हो। यस्ता पाङ्रे कुराहरू नगर।
तर हर्क साम्पाङले भने ठिक हो यो कुरा, जुन लिखित पास गरेर जुन ट्रायल दिइन्छ होइन, एकचोटि पास गरेपछि घरिघरि किन पास गर्नु पर्यो भन्ने हर्क साम्पाङको
यस्तो सुन्नुहोस् न, म भन्छु, पास त गर्नु पर्दैन। त्यो रिन्यू गर्ने भनेको चाहिँ तपाईँको समय एकै एकमुष्ट नतिरे पछाडि लाइसेन्समा पटक पटक तिर भने त्यो नि पर्दैन। आज म 50,000 जरिमाना भन्दिनँ थिएँ। ल अहिलेबाट बालेन शाहले नयाँ नियम लागू गरियो, 25,000 रुपियाँ पैसा डिपोजिट गरे पछाडि एक महिनासम्म ड्राइभिङ इन्स्टिच्युटमा गएर कुन चिजको लाइसेन्स लिने, ट्रकको लिने, टिप्परको लिने, बसको लिने, त्यहाँ इन्स्टिच्युटभित्र लिएर गएर एक महिनाको ट्रेनिङ लियो। हरेक दिन 1 घन्टा चलाएको रेकर्ड राख्नु पर्यो, त्यहाँ साइन गराएर सर्लक्क लिएर गएर त्यो प्रमाणित गराएर लिएर जाऊ। भोलि लाइसेन्स प्राप्त गरेको व्यक्तिले गलत गर्यो भने ऊ पनि जवाफदेही हुने गरी राख्नुहोस्। एक महिनासम्म भए पछाडि उसले टेक्निकल्ली गाडीका टेक्निकल्ली जम्मै कुराहरूको अनुभव बटुलिसक्छ उसले। त्यस पछाडि यल राखेर, एउटा यल विश्व बजारमा छ, यल राखेर सवारी साधन चलाउन पाउने, उसले 40 स्पिड कटाउन नपाउने हो। उसले गाडी चलाउँदै लिएर जाँदाखेरिको यल राखेर आएका गाडीहरू देखे पछाडि सडकमा सबैले आफू सुरक्षित हुन पर्ने जनताले, अनि उसको एक वर्षसम्म त्यो चलाएको अथवा मिनिमम यति आवरसम्म चलाइसकेको गाडी चलाएको हुनुपर्ने, ठाउँ ठाउँमा लिएर गएर गाडी चलाउँदै लिएर गएका सीसीटीभी फुटेजबाट कटे गर्न पर्ने अथवा सरकारी कर्मचारी वा ट्राफिकहरू बसेर सँगै चलाएर लिएर जान पर्ने यात्रा, अनि उसले सिग्नेचर गरेर दिनुपर्ने। ऊ गुरु हुन्छ, भोलि उसले गल्ती गर्दाखेरि गुरुलाई सोधिन्छ, तैँले ट्रायल गराएको हो कि होइन, त आफै समय बसेर गरे हो कि होइन। एक वर्ष पछाडि मात्रै स्थायी लाइसेन्स पाउने, बस टाइम पुरा गर्नु पर्यो उसले, बस त्यति मिन्जेल उसले गाडी चलाउनु पर्यो उसले। त्यो गर्न दियो भने उसले एक वर्षसम्ममा कुनै पनि गल्ती गरेमा फेरि त्यही काम रिपिट गर्ने भनौँ भने एक वर्षको समय खेर फाल्दैन, 25,000 दाम दोहोऱ्याएर खेर फाल्दैन, सेन्सिटिभ भएर चलाउँछ। त्यतिन्जेलसम्ममा ट्राफिक रुलदेखि ज्ञानसम्म सबै कन्ट्रोल गरिसकेका हुन्छ वर्षभरिमा। अब पर्मानेन्ट लाइसेन्स थियो है, 25,000 लियो न 30,000 लियो, टिचिङदेखि लिएर गएर गाइडलाइनसम्म जम्मै गरिदिएको छ त वर्षौँसम्मको। अटोमेटिकली इजी टु सिप पनि हासिल होस् र इजी नै होस्, त्यो गऱ्यो भने सजिलो हुन्छ। लाइसेन्स लिएर जाने यता र यता घुमाउनेबाट, अनि 5 दिन गएर इन्स्टिच्युटमा सिके पछाडि त्यही अनुसार इन्स्टिच्युटले लाइसेन्समा के के चाहिन्छ त्यही त्यही सिकाइदिन्छ, त्यति पास हुने। अनि आपतकालीन घडीमा सडकमा गएर कसरी गर्न सक्छ मान्छेले? अनि दायाँ बायाँ उसले गर्ने बित्तिकै रुल्स सुल्स केही थाहा छैन, रातोमा रोक्ने हरियोमा कुद्ने,
थाहा भएको थियो त्यो जनतालाई,
त्यति हो। डबल लाइनमा के गर्ने, सिङ्गल लाइनमा के गर्ने, ओभरटेक कसरी गर्ने, कहाँनिर गर्ने, त्यो नभए पछाडि अब ट्राफिक लुकेर बस्छ अनि त्यो लाउने।
ओभरटेक कहाँबाट गर्ने
अनि जब जहाँ कानुनी कारबाहीहरू कडा कानुन हुन्छ, जुन देशमा कडा कानुन हुन्छ त्यो देशमा भ्रष्टाचार हुन्छ। यिनले अनुशासन राख्ने भने जस्तो तपाईँले 50,000को जरिमाना पर्ने भयो, त्यहाँ गोल्डन वाग्ले र बालेन शाह र सुदन गुरुङ तिनजनाले जम्मै चोक चोकमा चेक गरेर बस्छन्,
त्यो सम्भव छैन।
उनीहरूले हेर्ने हो। नियम बनाउने त यी तिनवटा हुन् नि, नियम अनुसार च्याप्पै समाइदियो, 50,000 जरिमाना लाग्ने भयो। अनि दाइ म 10,000 दिन्छु, 15,000 दिन्छु, बा सुन न, म भन्छु कि भन्दिनँ, म त ग्यारेन्टी भन्छु नि।
त्यसमा पनि बार्गेनिङ हुन्छ।
अनि त्यो ट्राफिकले खान्न पनि तलब दिएको छ, 15 रासो 50,000 जानुभन्दा घरमा 15,000 जाँदा कुन चाहिँ कल्याण हुन्छ त्यसलाई, कुन चाहिँ राम्रो उसलाई?
ट्राफिक लागि सरकारले भ्रष्टाचारी गर्ने बाटो खोलिदियो।
भ्रष्टाचार सुशासन अनि आउँछ। अनि ट्राफिकले खाएको 10,000 खाएको देखे पछाडि भोलि बिहान यो सरकारलाई भोट हाल्नेहरूमध्ये आज गाडी चलाउने ड्राइभर खलासीहरू, ट्याक्सी चलाउनेहरू यी कति छन्, यी सबैले सरकार छोडिदिन्छन्।
50,000 त अति भएन र यो, जस्तै बाटोको हालत यस्तो छ,
यो त यो एक लागु हुँदैन। दोस्रो यस्ता कामहरूलाई जे पनि गर्छ भन्दैमा होइन, जे पनि गर्छ भन्दैमा
यो सरकारले जे गर्दा सहेर बस्नै पर्ने हो कि के हो?
त्यो सहेर बहनी कुरा भन्ने कसैको नि हुँदैन। नेपाली जनता अझ एक कदम एडभान्स छ, अगाडि छ।
यसकै लागि वामपन्थी जुर्मुन थालेको हो नि किन?
होइन, यिनीहरूले चाहिँ सरकारले गरे दुई चारवटा गल्ती भए पछाडि जनता रिसाउँछ, जनता रिसाए पछाडि त्यो रिसाए पछाडि यी जनता मलाई कहाँ जालास् पछाडि मेरै ढडिया मैले सब कराएँ भने मै कहाँ आउँछन् भन्न खोजे मात्रै हो। त्यो यिनका तिनका जाँदैन, अर्को आउँछ। यो गलत हो, यसलाई त्यहाँ यिनीहरूलाई गलत गर्ने छुट छैन। करको दर घटाएर पनि राजस्व बढ्छ भन्ने कुराको व्याख्या गर्ने गोल्डन वागले करको दर घटाइ भनेर करको कर छुट अधिक असुल, कर छुट भन्दा कर छुट गर्दा कर अधिक असुल भन्ने नाराका साथ गोल्डन वागले आयो।
असुल
त्यसकारण यो मान्छे तपाईँ हामीलाई डुबाउँदै यो देशलाई असफल राष्ट्र बनाएर त्यो बनाउनका निम्ति यसले अहिले पनि विश्व बैङ्कको दलालीगिरी गरेर 10,000का दरले मासिक $10,000 तलब खाएर बुझेर बस्या त छैन। यो शङ्काको घेरामा आयो। अब बडा बजाले नि 50,000 40,000 रुपियाँ पैसामा मोटरसाइकल किनेर पठाओ गरेर परिवार पाल्ने मान्छेलाई 50,000को जरिवाना।
यो शङ्का गर्ने ठाउँ छ यहाँ।
गल्ती नगर्न भन्छ, गल्ती नगर्ने भन्ने हुन्छ?
जस्तै यो सरकारको तरिका हेर्ने हो भने जस्तै सरकारलाई चाहिँ के के कुरामा चाहिँ खबरदारी गर्न मिल्छ, जस्तै बाटोको बत्ती बिग्रिरहेको हुन्छ, जस्तै ज्ञानबहादुर शाहीले आज सदनबाटै भन्नुभयो उहाँले, जस्तै ठिक छ तपाईँले कर यति साह्रो महँगो गराउनु भयो, कारवाहीको लागि यत्रो सिफारिस गर्नुभएको छ, जुन तपाईँहरूले यो
त्यो हुँदैन क्या। त्यो ज्ञान र शाहीले बोलेको कुरालाई नि तपाईँले त्यो तर्क नराख्नुहोस् क्या। त्यो
होइन उहाँले भन्नु खोज्नुभएको ठिक छ, सरकारलाई चाहिँ के गर्ने, बत्ती बिग्रियो भने
उसले भनेकोमा अहिले यो विरोध गरेको शब्द उसको नि विरोध हो, हाम्रो नि विरोध हो, जम्मै विरोध हो, ठिक छ। तर सरकारलाई दिएको वैकल्पिक सुझाव सहितको विरोध गर्नुपर्छ सभासदले।
हजुर।
त्यो होइन। जब लाइसेन्स नै पाइँदैन, अहिले तपाईँको 70% त्यो भाडाका गाडीहरूका ड्राइभरहरूसँग लाइसेन्स छैन। किनभने लाइसेन्स लिन कठिन छ, लिखितै पास गर्दैन कतिले, गाडी चलाउन जान्दछ, पढेकै छैन, लिखित पास गर्दैन उसले। 10वटा एन्सर मिलाउनु पर्छ 20वटा मध्ये, टिक लाउनेमा पनि हचुवा भरा मिल्यो भने मात्रै, नत्र पटक पटक फेल हुन्छ ऊ। लिखित पास गर्न सक्दैन तर गाडी राम्रो चलाउँछ। कतिपयहरू लाइसेन्स पास गर्न सक्दैनन् तर सडकमा उनीहरूसँग अनुभव राम्रो छ, होइन? अनि अहिले ड्राइभरहरूको लाइसेन्स भएका ड्राइभर जति जम्मै मध्यपूर्वले ओसार्दियो, तलब 2 गुणा बढी 3 गुणा बढी।
सरकारले फेरि अर्को गाडी ल्याउँदैछ 18 मिटर लामो,
सुन्न त छाड्दैन त 18 मिटरको 18 मिटर फिटे होला, 18 मिटर भने त त्यो झनै 60 फिटको हुन्छ भने 3 बस हुन्छ।
होइन मिटर, त्यो पुरानो गाडीहरूलाई यहाँबाट विस्थापित गर्ने कुरो छ।
त्यो हुँदैन।
अब
त्यो त्यस्ता हावा कुराहरू यस्ताको नपत्याउनुहोस् है त्यो। र काम पनि छैन काठमाडौँलाई चाहिँ सडकमा चलाउनलाई। यो नेपालको हाइवेका लागि होइन नन फिटेड, तराईमा चलाउँछु भनौँ भने पत्याउनुहोस्।
काठमाडौँमा पत्याउनु पाइएन।
ए महेन्द्र राजमार्ग त्यो भित्री मध्य पहाडी राजमार्गसम्म लिएर आउँछु, हुलाकी राजमार्ग 3टा राजमार्ग चलाउँछु भनौँ भने पत्याउनुहोस्, नत्र त्यो गाडी काठमाडौँसम्म एकचोटि ल्याउन सकिन्छ, फर्काएर लान सकिँदैन। त्यस्ता आडै गफ त्यस्ता नपत्याउनुहोस् क्या, जसको भूगोल हेर्नुपर्छ।
तर यो सरकारले जे भने त्यही पत्याउनु पर्छ भन्छ नि यिनीहरूले।
के मान्छेले त्यो आमै राम्रो गर्न ए के गरेर राम्रो त्यो तातोनु बुझ्ला। त्यो एउटा गाडी आयो भने नि तपाईँ पुरानो बानेश्वर शङ्खमूलबाट चाबेलसम्म भनेर त्यो गाडी राखिदिनुहोस् ट्युको, त्यो मध्य बानेश्वर आएर त्यसले 4जना पेसेन्जर उठाउँदाखेरि छ नि कहीँबाट गाडी छिर्ने ठाउँ भेटाए मारिदिनुहोस्।
झन् बढी जाम चाहिँ हुने भयो त्यसो भए। अब
कहाँबाट ओभरटेक एकछिन गर्न पाइँदैन, गाडी फुत्त छिर्ने गाडी होइन, यत्रो गाडी छ, बाटो छ, त्यही हो।
गाडी हो कि रेल हो, गाडी आयो कि रेल आयो, मान्छे कम्ती।
त्यो 60 फुटे बस भनेर नाम लेखेर लिएर आउँछौ भने चाहिँ हुन्छ। गाडी चाहिँ 10 हातको हुनुपर्छ,
10 हजार त हामीसँग पहिल्यै छ नि,
10 हाते गाडी हुनुपर्छ। गाडीको नाम चाहिँ 60 फुटे बस भनेर राखेर गाडी ल्यायो भने चाहिँ ठिक छ, नत्र उही 10 फिटे 10 हाते मन्दिरमा के 5 हाते मन्दिरमा 10 हाते गणेश भने जस्तै हो।
भित्र पस्दैन।
त्यो 10 हाते गणेश छन् नि त हाम्रो 5 हातको मन्दिरमा 10 हातका गणेश छैनन्, कसरी बटाए बस्या होलान् त्यहाँ? मन्दिर छ जम्मा 5 हाते, गणेश छन् त्यहाँ 10 हाते। त्यस्तै कुरा गरे मात्रै हो। हेर्नुहोस्
जस्तो अब अर्को प्रसङ्गमा जाउँ।
होइन, ल मलाई भन्नुहोस् त, काठमाडौँमा कहाँनिर चाहिँ छ त्यो ठुलो गाडी आयो? अहिले भएको त्यो मयुर यातायातले बनेपा काठमाडौँ गर्ने ठाउँमा त्यो एउटा गाडीको कारणले गर्दाखेरि, मयुर यातायातको गाडीले गर्दाखेरि तपाईँको यहाँबाट बनेपा पुग्ने समयको 25% टाइम चाहिँ 25% थप समय लाग्छ। त्यो मयुर एउटा यातायातले त्यो जम्मा कति 27-28 फिट, कति 20-22 फिट कतिको छ, 22-25 फिटको कतिको छ गाडी। त्यो एउटा गाडीले त्यति जाम गराइरहेछ भनेदेखि अब 18 फिटे यो यस्ता गफहरू यो छ नि, जे भन्यो त्यही पत्याउने काम नगरौँ। हाम्रो भूगोल कस्तो छ,
यो सामाजिक सञ्जालको लागि मात्रै हो यस्तो कुराहरू।
जस्तो कि हामीहरूका रुटहरू कस्ता छन्, तपाईँ बानेश्वरबाट गाडीको रुट लाग्छ नि, अहिलेसम्म तपाईँको भीमसेन गोलाबाट छिर्ने अर्को रुट बनाउन सकेका छैन हामीले।
त्यो रिक्सी अझै पनि चलिरहेको छ, त्यहाँ एयरपोर्टको फ्युल ट्याङ्क त्यहीँ छ।
छ? सुन रिक्स। अनि तपाईँको अर्को एउटा दुईवटा गाडी शान्तिनगरबाट फेरि माथिल्लो बानेश्वर आउने बाटो छ, त्यहाँबाट गाडी चल्या देख्नुहुन्छ तपाईँले। अनि त्यो भीमसेन गोलाबाट छिरेर त्यो हाम्रो के अरे होटल होइन त्यो तिलगङ्गाभन्दा यतापट्टि छ नि महाराजा, त्यो बिचमा अर्को बाटो त्यति लामो बाटो छ नि 1.5 किलोमिटर, त्यहाँ क्युको गाडी छैन।
आयत
हामीहरूका ती अहिलेका कोरिडोर बाटोमा क्युका गाडीहरू भेट्नुहुन्न तपाईँले, भेटिया छ? यी बाटोमा साना गाडी 5 सिटे गाडीहरूको त क्युमा राख्नलाई रुटलाई अहिलेसम्म व्यवस्थापन गर्न सकिया छैन। अटो फ्लाइओभर भएका त्यो ठाउँमा भने पछाडि 18 फुटी गाडी राखेर तपाईँ अब यो रुद्रमतीको बाटो कहाँनिर पुऱ्याउनुहुन्छ?
त्यो रिङ रोड मात्रै घुम्ने होला नि त।
कहाँनिरबाट पुऱ्याउनुहुन्छ तपाईँ? महाराज त्यो पेप्सीको के त्यो जडीबुटीबाट भित्र छिरेर त्यो गाडी तपाईँ कुन चाहिँ बाटा छिराएर लिएर जान सक्नुहुन्छ? र त्यो बिपी कोइराला आँखा नेत्र विज्ञान प्रतिष्ठान छ नि त्यहाँ, बिपी नेत्र प्रतिष्ठान त्यो मनराको किनारा, त्यहाँको पुला कहाँनिर अटाउँछ रे?
यो सरकारले अर्को पनि काम गर्दैछ, केपी ओलीको सपना साकार गर्दैछ, मेट्रो रेल पनि आउँदैछ।
के त्यो केपी ओलीको सपना होइन, यो सपना जम्मैले देख्छन् र समयको सपना हो त्यो, समयले त्यो लिएर आउँछ। यहाँदेखि थानकोटदेखि त्यो एकदम स्वागतयोग्य कुरो हो। थानकोटदेखि धुलखेलसम्म भने पछाडि म पत्याइहाल्छु। मैले त अर्को के पनि बोलेको थिएँ थाहा छ, रिङ रोडभित्र ओलीकै पालामा बोले मैले आजभन्दा 4 वर्ष अगाडि, अहिले पनि बालेनलाई भन्छु म, यो चक्रपथमा 27 किलोको चक्रपथमा त्यहाँ मेट्रो रेल राख्ने रे, राख्ने, ल ठिक छ, होइन प्रति घन्टा 100को स्पिडमा चल्ने रे, त्यसका बाजे घन्टाको 100को स्पिडमा चल्ने त्यस्तो एडभान्स मेट्रो रेल राख्ने भनेर समाचार आयो।
प्रति घन्टे।
वाह भने जम्मैले, मलाई जनताले पत्याएर सरकार लिएर गयो, यिनीहरूले त्यो मेट्रो बनायो भने नि पहिला डोजर लाएर त्यो भत्काउँछु म।
किन त्यस्तो आक्रोश?
हेत्तेरिका 27 किलोमिटर चक्रपथमा 100को स्पिडमा चल्ने रेल राखेर के 3 राउन्ड घुमे पछाडि गर्ने नि?
ए 3 राउन्ड घुमेपछि ओर्लिने, साह्रै मजाको कुरा गर्नुभयो त।
स्टार्ट गर्नु पाएको छैन, रोक्ने ठाउँ आउँछ। कोटसरबाट चढेर साप्दोबाट आउनु कति बेर लाग्छ 100को स्पिडले? रोकिन्छ।
सम्भव पनि रहेन।
मान्छेको एउटा जानेरी आफ्नो घर जाने बाटो छ, जानेरी घर छ, तिनीहरू स्टप चाहिएको छ नेपाली जनतालाई।
उता फेरि अरू गाडी चढेर आउनु पनि अक्त भयो।
त्यसमाथि हामीहरूका जम्मै रुटहरूका बाटाहरू प्रत्येक 300-400 मिटरमा होइन जम्मै यल र एङ्गल छन्। बालेन शाहलाई अस्ति भने जस्तो ब्रेक हान्न पर्ने ठाउँ छ, ब्रेक मात्रै हान्न पर्ने ठाउँ छ त्यसमा।
त्यही भएर हाइवे मात्रै हिँडिरहेको छ सरकार।
अनि कति कहाँबाट गर्ने, अब कति चाहिँ हाइवे छ भने चक्रपथ एउटा घुम्ने हो, त्यो पनि मैले भनिदिइहालेँ, भत्काइदिन्छु म भनेर हो।
जस्तै बालेन शाहले भनेकै जस्तो अब
यस्तो काम गर्नु हुँदैन। कस्तो तपाईँको विश्व बजारमा के छ भने बालेन सरकारसँग हामी टोखामा छरेसम्मको दुलेगौँडो बनाउँछौँ, नुवाकोटको विदुरदेखि काठमाडौँसम्मलाई मेट्रो चलाउँछौँ। या अब हामी प्रत्येक 30 मिनटमा हामी नुवाकोट पुग्छौँ। नुवाकोटको पुरानो राजदरबारका तलतिरका बारीका पाटामा पुरै प्लटिङ भएर त्यहाँ घर बनाएर घडेरी बनाएर मान्छे बस्दिन्छ। हावा पनि राम्रो।
हजुर।
8:30 गाडी मेट्रो चढ्ने बित्तिकै त 1 घन्टा त लिएर आइदिन्छ यहाँ, 1 घन्टा पनि लाग्दैन, 30 मिनटदेखि 35-45 मिनट। विश्व बजारमा 30-35 मिनट गाडी चलेर गएर सर्भिसमा जाने ठाउँहरू धेरै ठाउँ छन्। यहाँको हो दिउँसोको सिफ्टको काम गरेर नाइट सिफ्ट तपाईँको विदुरमा गर्न सक्छ उसले। विदुरको नाइट सिफ्ट सकेर फेरि काठमाडौँ नै आएर सुत्न सक्छ। काठमाडौँको मान्छे विदुर गएर बस्न सक्छ। पाँचखालबाट एउटा दुले गौँडो बनाउनुहोस्, त्यो मेट्रोहरू राख्नुहोस्। तपाईँ निजगढबाटै राख्दा नि केही पर 75 मिनटको के 1 घन्टा सवा घन्टाको होइन, 90 किलोमिटर होइन हो, 100को स्पिडमा चल्ने 1.5 घन्टामा आइपुग्छ।
त्यहाँ त अझै बढी स्पिडमा चल्ला नि, त्यहाँ 200-300को स्पिडमा चल्ला नि।
अब पाउनु त्यो चलाउनु छ, 100को स्पिडमा चल्यो भने पनि अनि त्यो ठ्याक्कै 1 घन्टामा इन पन्चुअल टाइममा यहाँ आइपुग्छ गाडी। निजगढबाट काठमाडौँ सरुवा भएछ भने पनि काठमाडौँको काम उसले लपटाउँछ जहिले नि। यहाँको रेस्टुरेन्टमा काम गर्न आउँछ मान्छे, ठ्याक्क 3 बजे पछाडि घरबाट छुट्छ, यहाँ आएर राति 12 बजीसम्म रेस्टुरेन्टमा काम गर्छ। 12 बजे पछाडि 1 बजे रेस्टुरेन्ट बन्द भयो, उसको सिफ्ट सकिन्छ, 1 बजे मेट्रो चढ्छ, सर्र गएर घर सुत्छ, 10 बजे बिहान उठ्छ, खानासाना बनाउँछ, नुहाइधुवाइ गर्छ, टक्क 3 बजे पछाडि फेरि आफ्नो जबमा आउँछ।
जस्तै बोधा सर अर्को
होइन, हप्ताको 5 दिन 2 दिन बिदा देऊ। अनि त्यो चाहिँ तपाईँको रियलिस्टिक लाग्छ, त्यसले कभरेज पनि गर्छ। 1 घन्टाको दूरी भनेको झन्डै 100-150 किलोमिटरको पेरिफेरीसम्मलाई लिएर आउँछ। अनि मान्छेलाई आफ्नै घर जग्गामा पनि आनन्दले त्यसलाई कम्पाउन्ड सम्पाउन्ड गरेर स्ट्यान्डर्ड किसिमले बस्ने, इन्कम छ भने त आफ्नै घरबारी पनि त स्वर्ग जस्तो बनाउनु पाइन्छ नि त, हो त्यसरी बस्ने मान्छेहरू हुन्छ। तर कुनै एउटा पपल ठाउँमा विकास गर्छु भनेर कसैले भनौँ भने त्यो राष्ट्रघाती हो। जस्तो मैले भरतपुर बनाएको छ नि, रेणुले बनायो भनेर जम्मैले हा गर्छ नि, सर्वाधिक राष्ट्रघाती कदम भनेको भरतपुर बनाउनु हो।
किन त्यस्तो रेणुलाई सबैले हाई गरेर
अनि त्यो घात हो नि त, त्यो तपाईँहरूले पहिला त्यो बुझ्नु पर्यो नि त।
कसरी घात प्रश्न गर्नुहोस् त आज।
देशको कुनै एउटा पप्पर ठाउँमा मात्रै विकास भयो भने त्यो राष्ट्रघात हुन्छ। अर्थात् जनता कहाँ गएर बस्छ? सुविधा सम्पन्न ठाउँमा बस्छ।
खै त भरतपुरमा त कोही गएको छैन काठमाडौँबाट,
अनि कहाँबाट गएको? काठमाडौँबाट जानुपर्छ। तपाईँको जम्मै मान्छेहरूको समानुपातिक वितरण नभए पछाडि भरतपुरको जनसङ्ख्या र भरतपुरको विकास कति भयो तपाईँले भन्नुहोस्। त्यहाँ यो 7 वर्षमा भरतपुरमा जनसङ्ख्या कति वृद्धि भयो, नयाँ घरहरू कति बने देख्नुभयो नि।
विकास त 75% भयो होला।
अर्थात् त्यो समानुपातिक वितरण नभएको हुनाले भरतपुरलाई धेरै गाउँ ठाउँका मान्छेहरूको अलिअलि कमाएको पैसा लिएर गए। भरतपुरको उत्पादन पनि सिद्धियो, गाउँको उत्पादनमा नि बादर बढ्यो, बढ्यो कि बढेन?
एकै ठाउँमा त्यसै विकास गर्नु भएन,
एकै ठाउँ विकास गर्ने बित्तिकै त जम्मै मान्छे सुविधा भएको ठाउँ, जस्तो हामी नेपालमा अहिले 14 तले बिल्डिङ बनाएर काठमाडौँमा राख्ने हो भने नेपालको 2 करोड जनसङ्ख्या काठमाडौँ भ्यालीभित्र यो हाम्रो चार खालका यी डाँडा काँडाभित्र यिनीहरू राख्न पुग्छ। अपार्टमेन्टको दरले मान्छे राख्ने हो भने सबै काठमाडौँमा बस्थ्यो भने अनि त्यो दिन भारतले सामान दिन्न भने दिन भोलिपल्ट खान पाउँदै पाएन नि,
भारतले नाकाबन्दी लगाएपछि सबै मरे।
सबै मरे, कसैको नि उत्पादन हुँदैन। त्यसकारण हामीले के भन्यौँ भने उत्पादनशील भूमिलाई मध्यनजर राखेर विकास गर। जस्तो हिमाली क्षेत्रमा जस्तो हाई इन्कम लो परिश्रम,
हाई इन्कम लो परिश्रम
लो श्रम भनेको हिमालमा बस्ने मान्छेहरूलाई छ। तपाईँ वर्षमा जम्मा 5 महिना खटेर 50 लाख कमाउन सक्नुहुन्छ, तर त्यो ठाउँमा कोही पनि गएर बस्दैन। किन? किनभने त्यहाँ आबादी छैन, त्यहाँ एजुकेसन छैन, त्यहाँ हस्पिटल छैन। तपाईँको अहिले मुस्ताङको पर्यटकहरूले खाना खुवाएर बस्ने ठाउँमा 5 वर्ष तपाईँ मुस्ताङमा एउटा होटल भाडामा, घर भाडामा लिएर होटल लाइन लज चलाउनुहुन्छ भने 5 वर्षमा तपाईँले कोरियाको भन्दा बढी पैसा कमाएर काठमाडौँ घर बनाउन सक्नुहुन्छ। तर तपाईँ जुन दिन काठमाडौँमा घर किन्न सक्ने हैसियत हुन्छ त्यो दिन होटल बेच्नुहुन्छ र काठमाडौँ आउनुहुन्छ। कज बिरामी भए उपचार गर्नलाई काठमाडौँ आउनु पर्यो, छोराछोरी पढाउन काठमाडौँ आउनु पर्यो हो।
हो। जस्तै बोधा सर अर्को
म तपाईँलाई भन्छु, अनि त्यो यदि मैले हिमाली क्षेत्रमा 2 लाख मान्छेहरूको आबादी हुने गरी पाटनमा विकास गर, त्यहाँ जान आउनलाई एक्सेस सजिलो बनाइदेऊ, 1-1.5 घन्टा 2 घन्टा 5 घन्टासम्ममा त्यो ठाउँ पुग्ने ठाउँ हामीले जान सक्ने ठाउँ बनाऊ। अहिले त मध्य पहाडी राजमार्ग बनिसकेको छ, त्यो छ, त्यहाँ बनाऊ त्यो। अब त्यस पछाडि मैले तपाईँलाई कसरी कमाएँ भन्यो भने हिमालमा 5 महिनासम्म हिउँले जमिन छोप्छ, त्यहाँ 5 महिनासम्म कुनै पनि खेती गर्नुपर्छ, स्याउका बोटा पात हुन्छ, एउटा पनि पात हुँदैन। चैत लागे पछाडि पात हाल्छ, वैशाख जेठमा फुल्न थाल्छ, त्यहाँ त्यस पछाडि तपाईँले ट्रिटमेन्ट गर्ने हो भने के के गर्नुपर्ने छ त्यो गर्नुहोस्। असोज लाग्दाखेरि तपाईँले स्याउ टिपिसक्नुपर्छ, कार्तिक लाग्दा फेरि हिउँ पर्छ, हिउँ पर्दाखेरि तपाईँको पातसहित जम्मै झर्ने हो। अब जम्मा कति महिना भयो असोज लाग्दा? 6 महिनाभित्र।
6 महिना काम गर्दाखेरि 6 महिना मध्ये नि सुरुको त्यो पात हाल्लाई र फुल फुल्लन्जेलसम्म त तपाईँको काम छैन, तपाईँले थोरै काम गरे हुन्छ। अनि त्यहाँ 150-200 रोपनीमा तपाईँले त्यो कृषि गर्नुभएको छ भने तपाईँको 20-50 लाख रुपियाँ पैसाको कमाइ भयो। 6 महिना तपाईँ हिउँ पर्न थाले पछाडि जम्मै हिउँले छोपिएको छ, त्यहाँ काहीँ केही गर्नु छैन। तपाईँ आएर काठमाडौँ बस्नुहोस्, विराटनगर बस्नुहोस्, कहाँ बस्नुहोस्, घुम्नुहोस्, जानुहोस्, विदेशतिर जाने पैसा छ भने घुमेर खानुहोस्, त्यो पाउनुभयो।
6 महिना काम गर, 6 महिना घुमेर खाऊ।
6 महिना डोलेर खाऊ, 6 महिना कमाऊ।
जस्तै बजार अर्को
सुन्नु अर्को होइन, अब त्यहाँको कृषिमा भेडा पालन गर्नुहोस्, मासु नेपालमा मासुको घटेर आउँछ, तपाईँ 500-600 भेडा राख्नुहोस्, 20-50 हजार कमाइ हुन्छ हिमाली कृषि। त्यहाँ अब कति मैले भनेको जम्मैले गएर कमाउ होइन, कतिजनालाई दिने 500वटा जस्तो भेडा पाल्ने भनेदेखि हामी हिमाली क्षेत्रमा 1000 मान्छेलाई भेडा पाल्नका लागि चरण क्षेत्रसहितको ठाउँ छुट्याउँछौँ। 1000 जनाले लाइसेन्स लिन्छ, 1000 जनाले वार्षिक पचासौँ हजार रुपियाँ लाखौँ रुपियाँ पैसा कमाउँछ, हजारौँले त्यही भेडा पाल्नबाट हामीलाई सस्तोमा खान पाउँछ यहाँ उत्पादन ज्यादा भएपछि। जडीबुटी खेती हो, अनि अर्को तपाईँको हिमाली जडीबुटीहरू त्यो पनि त्यही हो, चैतबाट सुरु हुने त यार्सा टिप्ने कहिले चैत टिप्ने बेच्ने, 25 लाख कमाउने अनि घुम्न हिँडिहाल्ने, असर लागे पछाडि काम छैन त उहाँ। अनि अब यहाँ त्यहाँ मान्छे ती बस्नुपर्छ खेती गर्नलाई त, त्यहाँ बस्नका लागि त्यो 2 लाख मान्छे बस्ने पछाडि सरकारले पहिला देशमा हुने उपचार जति जम्मै उपचार हुने हस्पिटल बना, यो देशमा पढ्न पाइने जति जम्मै विषय पढ्न पाउने युनिभर्सिटी बना, हो जे इच्छा लाग्छ त्यही पढ्न पाउनु पर्यो। अब बच्चा बिरामी भए उपचार गर्ने ठाउँ छ, बच्चालाई पढ्नलाई पढ्न पाउने ठाउँ छ, इन्टरनेट चलिहाल्छ, टेलिभिजन आइहाल्छ, कमाइ छँदैछ त्यहाँको। अब होमस्टे अर्को, अब जब जाडो महिना आउँछ नि, जाडो महिना आए पछाडि कुकुर पाल भोटे कुकुर पछाडिपट्टि ढुङ्गा जस्तो एउटा यसो बना हिउँमा चिप्लिने
पर्यटक लोब्बा
होइन, अनि त्यस पछाडि 1000 रुपियाँ लिने, गाडीले घुमाएर झिँगाएर घ्वार्र लिएर गएर त्यो पाटनमा माथिबाट ढोरपाटनबाट माथिबाट कुकुरले तानेर ऊ माथि पुऱ्याएर त्यहाँबाट घुमाएर यतापट्टि ल्याउने भए पछाडि अनि यहाँबाट गएकोले बियर पनि खान्छ, कोठा भाडा पनि तिर्छ, कुकुरले ताने स्केटिङमा बस्छ, त्यो के पेट्रोल पनि लागेन,
फाइदै फाइदा।
उसको दाम पनि कमाइ भयो। अनि यहाँ घुम्न जाने मान्छे पनि आहा युरोपको हिउँ खेलेजी गरेर नेपालमै खेल्न पाउँछ त उसलाई किन युरोप गइरहनु पर्यो? बना न पेरिसको जस्तो घर त्यहाँ चुच्चो हिउँ हिमाली क्षेत्रमा हिउँ पर्ने बित्तिकै तल झर्ने।
ठिक छ बोधराज सर, यो रह्यो आर्थिक पाटो।
यस्ता सुन्नुहोस्, अब यस्ता यस्ता कुराहरू गर्नु पर्ने ठाउँमा लाइसेन्समा ड्राइभरलाई त्यही विदेश जान नपाएर भिसा नलाएर यहाँ बसेर पठाओ गरे मान्छेलाई पठाएको 40,000को मोटरसाइकल 50,000को जरिवाना।
अब अर्को प्रसङ्ग चेन्ज गरौँ, रेमिटेन्स कम भित्र्यो भनेर हो कि
कस्तो बुद्धि! मैले भने होइन भने यो गोल्डन वागले बुद्धि भएको मान्छे होइन। यसले अहिले बजेटमा लेखेर राम्रो कुरा पनि विश्वनाथका आइडिया हुन्, विश्वनाथ पौडेलका गभर्नरका। अलिअलि हाम्रा चोर्या टिकटकमा जनताले हो यस्तो गर्नुपर्छ भनेर चित्त बुझेको ठाउँमा पोजिटिभ कमेन्ट आएका कुरा चोर्या, आफूसँग बुद्धि भएको होइन। यो कसरी हुन्छ पैसा कमाऊ भन्ने मान्छे हो, how to कमाइको मती भए मान्छे हो। योसँग भूगोल सुहाउँदो जन्मिया यी हो क्या, जन्मिया यी हो।
पढाइ मात्रै विदेशमा
विदेशमा गएर पढ्या, पढ्दा पढ्दै सिधा सिधै के भइदियो भनेदेखि नि गायत्री मन्त्र बिर्सिएर
रुद्रीला जस्तो भयो,
गएको रुद्री, रुद्री भने त संस्कृत आइहाल्छ नि, आफ्नो गायत्री मन्त्र बिर्सिएर त्यहाँ गएर होइन त्यो के फुस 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 गर्छ नि त घन्टीमा, त्यो के जेससले भन्ने बेला
त्यही भएको। ल बोधराज सर, अर्को प्रसङ्ग परिवर्तन गरौँ अब होइन।
होइन, त्यो मात्रै भन्नुभयो।
हामीले आर्थिक सम्बन्ध अलिकति लामै नै बोल्यौँ। जस्तै अब हिजो राति मात्रै 12मा सुदन गुरुङले बिना सुरक्षा फौज त्यहाँ छड्के हान्न जानुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
यो पाङ्ग्रे नीति हो होइन, जसको भेजा छैन त्यसले त्यो जति जानेको छ त्यही गर्ने हो। जानेकै कुरोबाट होइन के गर्छन् भनेदेखि आफूसँग छ जे छ त्यसैको देखाउने हो फुर्ती। काहीँ केही नभए पछाडि आफू दिमाग पुरै खाली छ भने म जान्ने छु भन्नलाई गतिलो के सुट प्यान्ट लाउनुपर्छ क्या, पढे लेखाले लाउने जस्तो गर्छन् नि, हो त्यस्तै गरे जस्तो।
आफै गाडी चढाएर हुइकिनु भयो।
अनि गाडी उनले आफूलाई चलाउनु त्यो जानु स्वाभाविक कुरो हो, तर यो गृहमन्त्रीले यसरी गर्न सकिँदैन क्या।
हामीले पटक पटक भनेका छौँ, गृहमन्त्रीको काम त्यो गएर आफूले त्यहाँ गएर निगरानी गर्ने होइन, भिजिट गर्नु नहुने भन्ने कुरो छैन, भिजिट गर्ने हो, तर त्यो भन्सार छली छ नि सामान, त्यो छलीको लागि छुट्टै किसिमको एउटा विधा छ। गृहमन्त्रीले गएर एउटा निर्णय गरिदिएको निर्णयले त्यहाँ उनी जानै पर्दैन। उनी गएर के गर्ने, हिजो छड्के गए दुई चारजनाले कारबाही फान्छन् होइन, उहे उनका पहिला माछा फ्राई गरेर बोलाए,
त्यसमा काँडा पर्यो, हड्डी,
होइन माछा फ्राई गर्न लाए, पहिला फ्राई गरे माछा चाहिँ के छ भने माछा तयार छ भने फ्राई गरेर ल्याउ न भने,
त्यसमा हड्डी आयो हेर्नुहोस् त।
होइन त्यो माछाको हड्डी माछा फ्राई गरे माछा हड्डी झरी थियो, अनि दुईजनाले माछा फ्राई मगाए, अर्कोले अम्लेट भनिदियो कि गृहमन्त्रीले, अब त्यही माछा फ्राई गरेकै तेल बाँकी रहेको थियो, ती अन्डा फ्राई गरिदिए, माछा हड्डी ती फुक्ली त्यो परेन, कहाँ हाल्नु नि त्यो, सुन्नु न कहाँ हाल्नु त्यो, बेचारा त्यसो 3 लाख डुबिया मात्रै हो।
फोकटमा 3 लाख जरिवाना तिर्नु पऱ्यो हेर्नुहोस् त।
अब त्यसले पहिला माछा नमाइदिए भयो नि। अब हाम्रो चलन के छ भने प्लेन त्यो तेल सिद्ध्याउने चलन छैन, अब तेल त्यहाँ भए पछाडि अम्लेट बनाउनलाई त्यही माछा तारे तेलमा बाँकी रह्यो, अम्लेट पनि त शाकाहारी होइन कि अरे त मिसाएर पकाइदिए भइहाल्छ नि। हो त्यो तेलमा झरेको माछाको काँडा अन्डामा परेको, पकाएको भाँडो एउटै क्या, कपाल पर्छ नि कहिले काहीँ। अब सेफले जहिले पनि कपालमा के लाउँछ, प्लास्टिक लाउँछ नि त, कारण के भने कपाल झर्छ मान्छेको, कपडामा पर्दैन, कपाल त पकाएको होइन नि, तर खानामा कसरी पर्यो
त्यो झुकेर पऱ्यो त्यसो भए
कुरो त्यति हो। आपा अहिले आँप खाने सिजन होइन भने यसरी छानेर जम्मै लिएर गएर जम्मैतिरबाट बाहिरबाट एउटा नि दुलो नभएको ठाउँ लिएर गयो, भित्र चुवाक चुवाक गर्ने किरो भेटिन्छ। के गर्नु, बेलैमा अन्डैभित्र बसेर हुर्किया छ केटो, ऊ बाहिर निक्ले पछाडि मात्रै पाल पार्ने रहेछ, बाहिर निक्लिनु भ्याएको रहन्छ। अहिले भेटिन्छ नि बजारमा आँप, पालै नभएको भित्र आँपा किरो हुन्छ कि हुँदैन?
हुन्छ, त्यही भएको
आँपभित्र त किरो भेटिन्छ भने अम्लेटमा त्यही प्लेटमा माछा काँडो भेटिँदैन, एकै ठाउँ पकाउने भएपछि। कुरो त्यति हो, अरू केही पनि होइन। बिचरा मन्त्री भइसकेका मान्छेको परेर त्यति पर्या, नत्र मन्त्री थिएन भने सुदन गुरुङले फ्रीमा खाएर आउँथे, यति हो।
हड्डी पनि त्यति खाएर आउँथ्यो।
हजुर हल्ला नगर्नुहोस् भन्थे, लिएर जान्थे। अब त्यसमाथि अब त्यो अन्डा के को भन्ने कुरो थाहा पाएन, न अस्ट्रिचको भएर के अलि अर्कै हड्डी सड्डी हुने केही थियो कि होइन। छोडिदिनुहोस्, अब यी कुराहरू हामीले व्याख्या नगरौँ। भएको चाहिँ के भने पहिला माछा फ्राई गरे, त्यही तेलमा अन्डा बनायो, के अम्लेट बनाएको, त्यहाँ धेरैजना खाने थिए, कसैले माछा फ्राई भने, कसैले होइन त्यो मटन सेकुवा भने, कसैले चिकन फ्राई भने, होइन कसैले फिस फ्राई भने, अनि त्यस पछाडि गएर लास्टमा अम्लेट पकाएको, फिस फ्राई भन्ने पछाडि अम्लेट बनाएको, फिस फ्राई गर्दाखेरि अब माछा हड्डी फुक्लेर झरे, त्यही झरे अन्डामा परे, अब 3 लाख रुपियाँ जरिमाना पऱ्यो मन्त्री भएको हुनाले, भएको त्यति हो।
जस्तै अब अन्तिममा छुटाउनु नहुने प्रसङ्ग, हिजो मात्रै धवल र दुर्गा प्रसाई एकै साथ एउटै मञ्चबाट गर्जन, उहाँ दुईजना एउटा एकै शब्दमा गर्जन आयो।
भन्नुहोस्,
जस्तै अब उहाँहरूले खोल्ने पार्टी अरूको भन्दा बिल्कुल फरक खालको हुने।
फरक त भइहाल्छ नि, उनीहरू राजासहितको, यी राजा रहितको फरक फरक भइहाल्यो नि। उनीहरूको नेता माथि अर्को छ,
टाउके छ,
ल उनीहरू राजा राखेर लिएर आएका, हामीभन्दा माथि राजा छन्, राजालाई देश जिम्मा लगाएर हामी काम गर्छौँ होइन। अनि अरू के छन्, राजै सर हामी हुन्छौँ, हामी देश चलाउँछौँ। अब बिल्कुल आकाश जमिन फरक भएन, 180 डिग्री नै फरक छ नि एक।
तर हस्तान्तरण गर्ने रे पार्टी ठुलो बनाएर चाहिँ युवाहरूलाई हस्तान्तरण गर्ने पनि भन्नुभयो उहाँहरूले त।
तर तुरन्त ए बाबा के बोल्दा मान्छे नजिक आउँछ त्यही बोल्ने हो, जो मैले गरेँ अहिलेसम्म उयो हो। अब पार्टीको नाम जेनजी राखेँ, जेनजी भनेकै भेन्जी, त्यो 23 गतेको लागि मात्रै थियो। वास्तविक जेनजी भन्ने र जेनजी भने को भन्ने कुरो जसको उद्देश्य प्राप्त भइकन बालेनले बहुमत लिएर आइकन सरकार चलाइसके। अहिले बाँकी रहेका 28 वर्ष मुनिका छन् नि, ती जेनजी होइनन्। जेनजीको काम नेपालको लागि जेनजी भन्ने एउटा फिल्म आयो, त्यो फिल्म सिद्धियो, अहिले मार्केटमा चलेको छैन। अब त्यो फिल्म राम्रो थियो अरे भनेर उही मैले चिनो फिल्मको बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, अब मेरो पाला गीत त्यही थियो, त्यही गाए जस्तै हो, अरूले केही पनि होइन।
अरू केही गर्न सक्नेवाला छैन। हस्, महत्त्वपूर्ण।
तपाईँलाई लाग्छ होला नि अहिले त्यो आफूले आफ्नो जमानाका गीतहरू सुन्दाखेरि होइन, यसो बसेर सुन्दाखेरि अहिले पनि मलाई याद आउँछ कि पुरानो गीतहरू छन् नि, त्यो जब कोही बात बिगड जाए त्यो गाना सुन्दा, कजरारे कजरारे सुन्दा, शनिबारको दिन बिहानी पख सुन्दा, घुम्तीमा नाउ यो गीत सुन्दा, अनि
Old is gold.
सबै भन्दैछु नि मेरा पालाका तिनै। अनि अर्को के अरे, चिरा पार्यो तिम्रो रूपको करौतीले।
तपाईँ त पैसा पनि चोरेर फिल्म हेर्न जानुभयो है?
सुन न, हो त्यो हेरिन्थ्यो होइन, पैसा कमाएरै गरिन्थ्यो, हाम्रो कमाउने ठाउँ थियो। हामी बमका छर्राहरू बेच्थ्यौँ, बमका छर्रा बेचेर हामीले फिल्म हेर्नलाई धेरै खर्च पुऱ्याएको थियौँ।
बमको छर्रा के यो प्रश्न बादमा यो नयाँ कुरा गर्नुभयो तपाईँले आज? बमको छर्रा बेचेर
हाम्रो आम्दानीको स्रोत भनेको बमका छर्राहरू
तपाईँ दिल्लीमा पढ्नुभयो कि के हो?
होइन। हाम्रो ती पाँचखालमा शान्ति सेनाको ट्रेनिङ जाने, ट्रेनिङ गए पछाडि बम पड्काउने, माथि बममा सिलाबर हुन्थ्यो, सिल्भर 4 रुपियाँ पाउमा बिक्री हुन्थ्यो। त्योभन्दा तल त्यो जुन बम बन्छ नि, ग्रेनेड के भन्छ त्यसलाई, त्यो तोप हाल्ने उसमा हाल्नेलाई, त्यो तोपमा किट, फलाम अनि धलोट, तामा यिनीहरूको सम्मिश्रण गरेर विभिन्न किसिमका चिजहरूको पार्ट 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 बनाएर राख्ने। अनि त्यो बारुदबाट ब्लास्ट भए पछाडि त्यो फरक फरक धातु भएको हुनाले त्यस पड्केर छर्रा बढी जाने हुन्थ्यो। ती छर्राहरू छरिन्थे। तामो र धलोट 6 रुपियाँ पाउमा बिक्री हुन्थ्यो हाम्रो पाला। अनि शनिबार गोठाल जाने हो, 2-3 पाउ जति कमाए पछाडि 20-25 रुपियाँ आइहाल्थ्यो। 20-25 रुपियाँ आए पछाडि पाँचखालबाट बनेपा आउने, बनेपामा मयुर हल, मयुर हलमा 10 रुपियाँ दिए पछाडि चोटा बसेर हेर्न पाइन्थ्यो। चोटामा
दुई गोलमा
होइन, चोटोमा भनेको बालकुनी र ड्रेस सर्कल चोटा हुन्थ्यो। 10 रुपियाँ र 12 रुपियाँ थियो, अरूको 3 रुपियाँ 5 रुपियाँ अगाडि बसेर हेर्न पाउने, सम्मानसहित सुरुमा बसेर हेर्ने 3 रुपियाँले आउँथ्यो, सबैभन्दा अगाडि बसेर हेर्न पाइन्थ्यो। तर हिरो दौडेर आउँदाखेरि कुल्चिन्छ कि आफूलाई भने जस्तो हुन्थ्यो, होइन, डर हुन्थ्यो।
त्यति मात्रै डर हुन्थ्यो,
अनि हामीलाई त्यति भए पछाडि गाडीले भाडा लिँदैन थियो केटाकेटीको, स्कुल ड्रेसमा आएपछि खाजा खान पनि पुग्थ्यो, त्यो पनि पुग्थ्यो। हप्तै पछि फिल्म, हप्तै पछि त हेरिँदैन थियो, तर माइकिङ गर्दै
त्यो ब्लास्टको काम सुनाउनु पर्यो
बोर्ड फेर्न जान्थ्यो। जब चलचित्रको बोर्ड फेरिन्थ्यो त्यसको हप्ता दिनभित्र हामीले त्यो फिल्म हेर्न भ्याइन्थ्यो। The burning ट्रेनदेखि लिएर गएर कुसुमे रुमालसम्म, सम्झनादेखि लिएर गएर होइन के अरे ती यो चिनो राते गाई लागा यी भए ती यस्ता फिल्महरू हामीले ती फिल्महरू त्यति हेरिसकेका थियौँ होइन, त हेर्थ्यौँ।
बिर्सनासम्म।
अब त्यो त्यति बेला रमाइलै त्यही हो नि त, त्यति पाउनु त हाम्रो लागि त धेरै ठुलो कुरो थियो, हेर्नुहोस् धेरै।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। नमस्कार, छोड्छु आजलाई।
हस् त, नमस्कार।